मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते। अब तपाईँहरूलाई हामी ड्राइगन फ्रुट देखाउँदैछु।
आज चाहिँ उठ्नु बित्तिकै हामी छतमा आएको। छतमा आउँदा चाहिँ यस्तो दामी ड्राइगन फ्रुट, यस्तो दामीसँग फुलिरहेको रहेछ हाम्रो ड्राइगन फ्रुट। तपाईँहरूलाई हामीले पहिला पनि भनेको थिएँ ड्राइगन फ्रुट हजुरहरूलाई देखाउने छु भनेर। अनि हाम्रो चाहिँ यो रातो खाले ड्राइगन फ्रुट हो अनि एकदम राम्रो हुन्छ। यास्मिनले चाहिँ बोलाउँदैछ। यास्मिनले हजुरहरूलाई चाहिँ ड्राइगन फ्रुट देखाउनुहुन्छ अरे यहाँको फुलहरू। अब यहाँ त कस्तो दामीसँग फुले रहेछ ल। छ सातवटा, यसमा चाहिँ 10वटै फलेको छ यो बोटमा चाहिँ। अनि यसमा चाहिँ दामी दामी फ्लावर्स भइरहेको रहेछ। वाउ!
झऱ्यो भने के हुन्छ?
के भयो भने?
झऱ्यो भने के हुन्छ?
लड्यो भने मर्छ। अनि उता चाहिँ एउटा पाक्न पाक्न लागिरहेछ, अलिअलि रातो भइरहेको रहेछ।
खै कुन?
अनि यहाँ पनि वाउ नै छ, दामी भएको छ। अनि खै त यास्मिनले देखाउनु भयो। कान्छी छोरी चाहिँ अहिलेसम्मै सुतिरहेछ। हामी दुईजना चाहिँ उठेको। अनि यो लडेको बोट पनि हिजो नि दामीसँग फुल्दै थियो, आज चाहिँ न्याम्रिक निम्रिक भएर रहेछ। यसमा चाहिँ यो चाहिँ पुरा भाँचेको छ। उफ, बोलाउँदैछ, ए मम्मी यता आउनुहोस् भनेर। यसो हेर्दा त वाउ नै छ हो। मेरो छत ड्राइगन फ्रुटले फुलेर सबै ठाउँमा वाइट वाइट फुलेको छ, सेतो सेतो, अनि दामी लाग्यो। अनि यो टिप्न पनि हुँदैन, माया लाग्छ। यो फ्रुट फल्छ ड्राइगन, यस्तो फ्रुट फल्छ। यो पनि केही समयपछि पाक्छ, त्यो यस्तो हुन्छ अब बिस्तारै।
मम्मी, त्यो चाहिँ वाइट फल्छ हो?
वाइट होइन, वाइट चाहिँ यो ठुल्ठुलो हो। यो खाले हो। अनि यो रेडै हो। वाइट चाहिँ खासै बसेको थिएन है पोहोर परार चाहिँ। अब यो वर्ष चाहिँ बस्छ, बस्छ कि बस्दैन थाहा छैन। बस्यो भने हजुरहरूलाई अवश्य नै देखाउने छौँ। त्यो ड्राइगन फ्रुट हो र? होइन नि। हेलो यास्मिन। हजुर भन न, सन्चै हुनुहुन्छ?
हुन्छ।
अनि तपाईँको बारेमा भनिदिनुहोस् न त, My name is Yasmin Tamang भनेर।
My name is Yasmin Tamang.
अनि I live in?
I live in Plaster.
अनि अरू? I study in?
I study in grade 1.
अनि अरू भन्नुहोस्।
अब हामी चाहिँ ड्राइगन फ्रुट टिपेर त्यसको तल लगेर जुस खाँदैछु। Wow! Wow, mommy! Mommy!
पक पक।
Mommy!
के भएर रहेछ?
फल्ला रहेछ।
पाकेको हो त्यो त। ए, ड्राइगन फ्रुट पाकेको।
कसरी टिप्छ मम्मी, टिपिदिनुहोस् न प्लिज।
तपाईँले टिप्न सक्दैन? हाम्रो चाहिँ यहाँ पानीहरू जम्या रहेछ अनि ड्राइगन फ्रुट कोही पाक्न थाले रहेछ। अब हामी टिप्नेछौँ। यहाँ यास्मिन एन्जी चाहिँ यहाँ फोहोर खेलेर नखेल भने पनि मान्दैन। ओइ नगर, म उता जान लाग्यो। अनि हाम्रो यहाँ पाक्न पाक्न लागेको रहेछ। अनि यो चाहिँ म टिप्दिनँ किनभने पुरै रूपले रातो भएको छैन। अनि हाम्रो यहाँ फल्दैछ। यो चाहिँ भाँचेको कारणले होला, यो चाहिँ मरेछ। अनि यो चाहिँ ठुलो हुन्छ कि ठुलो हुन्छ जस्तै देखिरहेछ। त्यो माथिको त अभियसली नै ठुलो भइहाल्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ ड्राइगन फ्रुट पाकेको। यहाँ चाहिँ अलिक छेउमा छ, लड्छ भनेर डर लाग्छ म आफूलाई नै। ए, यहाँ चाहिँ पाकेको छैन रहेछ। अनि त्यहाँ चाहिँ पाकिसकेको छ। यसले चाहिँ फाइनल्ली टिपेर ल्याइसकेको रहेछ। खै यता देखाउ त एकछिन।
हेर्नु होला।
कहाँको टिप्नु भयो यो? पाकेपछि यस्तो हुन्छ। अझै यो मैले त रातो भएपछि टिप्थेँ, यास्मिनले अलि हरियोमै टिप्नु भएको रहेछ। त्यहाँको टिप्नु भएको रहेछ, देखाइरहनु भएको छ। त्यहाँको टिप्नु भए भन्नु भएर। अनि बिस्तारै बिस्तारै योहरू पनि यस्तै हुनेछ। अहिले त्यो फ्यालिदिनु पर्ने, अब चाहिँ भुसुना लाग्छ रे। यो हाम्रो ड्राइगन फ्रुट। आज चाहिँ हामी दुईवटा टिप्ने छौँ। यो एउटा, फेरि अब म टिप्ने छु अर्को।
मम्मी, उता पनि टिप्नु।
अनि यसको हामी
जुस बनाएर खान्छु।
जुस बनाएर खानेछौँ। छोरीहरूले अब पोज दिइरहेछ, यसरी खिच्नु उस्तरी खिच्नु भनेर। अनि ड्राइगन फ्रुट चाहिँ मैले एउटा मात्रै टिपेँ, अर्को चाहिँ अलि रातो भएर रहेछ, यतिको रातो भएको छैन रहेछ। अब हामी यसलाई लगेर जुस बनाउने छु। अनि हामी सबैजना, हामी तिनजना खानेछौँ। ल जाउँ छोरी, जुस बनाउने कि नबनाउने?
बनाउने।
जुस बनाउनुहुन्छ अरे। अनि हाम्रो ड्राइगन फ्रुट त्यहाँ चाहिँ खासै राम्रोसँग फलाएको छैन, अब कहिले फल्छ भन्ने थाहा छैन।
Hi guys.
अब यो चाहिँ एकचोटि निस्क्यो, फेरि अर्कोचोटि निस्किने। यो चाहिँ कसरी निस्किन्छ भने यहाँ यसरी निस्किरहेछ। यिनीहरू अब यो झर्ने बेला भयो, यसरी फल्छ। यहाँ चाहिँ म छु। यो चाहिँ हाम्रो छतको नजारा हो, छतबाट देखिने ठाउँहरू हो। अब चाहिँ म यो ड्राइगन फ्रुट काट्ने छु।
अनि हामी खाँदैछौँ, च्यालेन्ज च्यालेन्ज गर्दैछ हामी।
जुस बनाएर च्यालेन्ज गर्नुहुन्छ अरे,
अनि को फर्स्ट हुन्छ त्यसले पैसा।
जहिले पैसा हुनुहुन्छ र हजुर।
No, please.
यो म काट्ने छु अनि यसको म जुस बनाउने छु। अनि दुईवटा छोरीलाई म दिनेछु जुस बनाएर।
अनि च्यालेन्ज गर्दैछ हामी।
म काट्ने छु।
हामी चाहिँ च्यालेन्ज गर्दैछौँ। अब चाहिँ काट
हेर्नु साथी, यो चाहिँ अलरेडी पाकिसकेको छ है, पाकिसकेको छ।
पाक्यो।
अनि अघिको रातो रातो भएको नि पाकिसकेको हुन्छ। यो चाहिँ हल्का रातो हुनु बित्तिकै पाक्ने रहेछ। हामीले चाहिँ पहिला पनि खायो 2-3 किलो आफ्नै छतमा फलाएर 3-4 किलो खायो होला। योपालि चाहिँ 50-60वटा छ, 50-60वटामा अब कति किलो हुन्छ, अझै पनि फल्दैछ। अनि म यसलाई चाहिँ काट्ने छु अनि मेरो छोरीहरूलाई जुस बनाउने छु।
मामा काट्यो। मम्मी, हामीलाई पनि सानो दिनु।
यो चाहिँ अलि सानो चक्कु ल्याउनु भएको रहेछ, यसलाई चाहिँ यसरी नै आउँछ है, यसो मजाले म यसलाई जुस बनाइदिनेछु।
मम्मी, हामीलाई हामी चाहिँ काट
जुस बनाउने भने कहाँ खाने हो र, खाने हो?
नखानु
ल दुईजना एकवटा खानुहोस्। ल
दिनुहोस् म।
ल, अब म यसलाई काट्ने छु। अब यो चाहिँ जुस बनाएर खानुपर्छ। मैले चाहिँ योपालि एउटा पनि चाखेको छैन, अस्ति पनि एउटा टिप्नु भएको रहेछ, बेबीहरूले खानुभएछ। यसलाई मैले यस्तरी टुक्रा टुक्रा बनाइसकेँ, धेरै टुक्रा भइसक्यो। यहाँ यसमा जुस बनाउने छु, यहाँ हालिसकेँ। अब यसको पालो
चाची के भन्ने के हो? नुन छ।
नुन हुन्छ र। अनि यसलाई यस्तो गर्नुपर्ने हुन्छ। यो चाहिँ भाँच्यो है।
मैले खाने होइन।
म पनि एक पिस खानेछु, मैले पनि चाखेको छैन योपालि।
कहिले गुलियो है?
एकदम एम्मी रहेछ है, मिठो छ, पुरा पाकिसकेको रहेछ।
कसलाई?
छोरीहरू त्यस्तै खाएरै चक्काउने भयो। अब यो म जुस बनाउँछु यहाँ, तर यो कस्तो हुन्छ अब थाहा छैन। पानी ल्याउनुहोस् त। अब यहाँ पानी पनि हाल्नुपर्ने हुन्छ, म पानी पनि हाल्छु।
हामी चाहिँ हेरिरहेको छौँ ममको।
मैले सुगर पनि अघि हालिसकेँ। अब चाहिँ म यसलाई मिक्सरमा लगेर पिन्ने छु।
गाइज, अब हामी चाहिँ खाने बेला हुनु लाग्यो। हामी फेरि थापी थापी खानुपर्छ।
मैले चाहिँ ग्राइन्ड गरेर ल्याइसकेँ। अघि मैले थोरै चाखेको थिएँ, मिठो मिठो नै रहेछ। अनि अब बेबीहरूले कति खानुहुन्छ अनि मेरो भागमा कति पर्छ थाहा छैन।
धेरै। वाउ।
मैले उहाँहरूलाई चाहिँ एक गिलास दिनेछु। यति भएको छ, बेबीहरूले बेबी गिलास नै छ।
यो एकजना।
Hey guys, यो चाहिँ सानै हो।
यो एकजनाको।
मम्मीले चाहिँ पुगे छैन।
यो दुईजनालाई मात्रै हुने रहेछ, मैले चाहिँ खान पाउँदिनँ किनभने दुईजनालाई मात्रै भयो। थोरै बनाएको थिएँ नि त, बेबीहरूले एक पिस खाइदिनु भयो अनि मैले पनि एक पिस खाएको थिएँ। पोख्यो नि, कस्तो रहेछ? मिठो छ?
यम्मी।
ल त थिदिनु, थिदिउ न भिडियो यसमा। अब चाहिँ अन्तिम आइसक्यो अनि हामीले जति पनि भिडियोहरू बनायौँ अनि दुईवटा बेबीलाई मैले जुस बनाएर पनि खिलाएँ अनि हामीले ड्राइगन फ्रुट पनि थोरै भए नै चाख्न पायौँ। अनि आज चाहिँ म भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु। अनि तपाईँहरूले लाइक गरिदिनु होला अनि सब्सक्राइब नयाँ हुनुहुन्छ भने अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि यो भिडियोलाई तपाईँहरू सबैजनाले माया गरिदिनु होला।